इच्छेमा भएको जुन वाद विवाद र कोइरीको बिचमा आज हिमालय नेटवर्क आइपुगेको छ। यहाँ इच्छेवासीको के हो रियल कहानी के छ, कहाँबाट चाहिँ यो वाद विवाद सुरु भयो र विगतमा हामीले धेरै मिडिया थ्रु पनि हामीले देख्यौँ कि कसैको घर चर्किराखेको र कसैले विधायकमाथि पनि जुन कोइरी खनन भएको उहाँको मिसेसको नाममा पनि धेरै वाद विवादहरू सुन्नुमा पाए। तर यो कहानी कहाँबाट सुरु भयो, के भयो र कोइरी हुनुको के कारण छ र जुन प्रकारको यहाँ इच्छेवासी एउटा सिङ्किङ जोन पनि भनिराखेको छ र यो साँच्ची नै सिङ्किङ जोन कहिलेदेखिको भएको हो, के कोइरी हुँदाखेरि भएको हो या पहिलादेखिको भएको हो, यो सबै जानकारीको साथमा आज हामी यहाँ आएको छौँ। र हाम्रो साथमा हुनुहुन्छ यहाँ शिशिरज्यू, उहाँ सोसल इन्जिनियर है ग्रुप पनि चलाइराख्नु भएको छ र साथै साथ हाम्रो उहाँको मम्मी पनि हुनुहुन्छ जो एउटा विवादी पनि भइराखेको थियो हाल फिलहालमा कि आमा छोराको मन्तव्य नमिल्ने खाले पनि बयानले पनि सोसियल मिडियामा एउटा हलचल बनाइराखेको छ भनेर।
नमस्कार।
र है सर्वप्रथम तपाईँलाई हिमाल नेटवर्कमा स्वागत छ।
नमस्कार।
हजुर, जुन प्रकारले है यो इच्छेमा कोइरी भइराखेको, यो कोइरी मतलब कि यो सिङ्किङ जोन भइरहेछ, घरहरू चर्किरहेछ, के लाग्छ कि तपाईँ पहिलादेखिको यहाँ बसोबास गरिराख्नु भएको, यसको मेन समस्या चाहिँ के होला, कहाँबाट चाहिँ सुरु भएको, कहिलेदेखिको सुरु भएको हो यो तपाईँको सिङ्किङ हुनु?
हजुर हजुर। यहाँ चाहिँ मलाई मेरो आफ्नो विचारमा चाहिँ मलाई कस्तो लाग्छ भने यो इच्छे मात्रै नभएर दलपचन यो पुदुङदेखि यता जुन हाम्रो एरिया छ, यो एरिया चाहिँ अब म बिहा गरेर आएको 50 वर्ष भयो। त्यो त्यति बेलैदेखि नै यहाँ अब एकदम चर्किने यो जग्गाहरू, अब खेतीपातीको जति जमिनहरू छ त्यो चर्किने, यहाँ जस्तो एउटा सरकारी स्कुल छ, त्यो स्कुल पनि फुटेर ग्राउन्ड फुटेर दुई भाग नै हुन्छ। त्यसमा बर्खामा त पहिला पहिला त झन् यसरी तिल तलमाथि नै हुन्थ्यो। त्यसै गरी पछि हामीले फेरि यहाँ एउटा जमिन दिएर हेल्थ सेन्टर बनाइयो। 2000 अगाडि नै हामीले 95-96 सालमा कति बेला हो हेल्थ सेन्टर बनिएको थियो यहाँ। त्यो हेल्थ सेन्टर ओपनिङै नभइकन गयो, त्यो फुट्यो, मान्छे बस्नु नहुने नै भयो, फुटेर गयो। अहिले हाम्रो घर त्यस्तै छ। र यो चर्किने चाहिँ पहिल्यैदेखिको हामीलाई यो रेलीको एकदमै डर लाग्थ्यो। रेली खोलाले चाहिँ अब यो इच्छेलाई चाहिँ लान्छ नै होला भन्ने हामीलाई त्यस्तो सबै गाउँलेको तरास त्यही थियो, हामीलाई डर लाग्छ होइन। सबैका घरहरू त्यसरी नै बाङ्गिने चर्किने, अब बनायो एक दुई सालमा फेरि कसैको दैलो लाग्दैन, खिड्की लाग्दैन, त्यो खालको समस्या भइराखेको थियो। त्यसमा चाहिँ अब अहिले आएर चाहिँ एउटा कोइरीको कुरा आयो। कोइरी चाहिँ अब कोइरीको बोर्ड लाग्यो त्यहाँ, लु कोइरी चल्छ अरे भन्ने कुरा हुँदाखेरि गाउँलेको मनमा अब हामी सबै नै भनौँ न, गाउँले हामी सबै मिलेर लु कोइरी यसै त हाम्रो जमिन यस्तो छ, भत्केर गइसकेको छ, यसलाई हामीले कसरी प्रोटेक्सन गर्ने, त्यहाँ वाल लगाउने भन्ने कुरो पहिल्यैदेखि पनि भएको थियो। र त्यो गर्नुपर्ने भन्दा भन्दै अब त्यहाँ कोइरी ढुङ्गा बल्ल निकालिँदैछ भन्दाखेरि चाहिँ हामीलाई सोझो मन हाम्रो नाङ्गो आँखाले देख्दाखेरि चाहिँ अब यसै यो यसरी धस्किएको जमिन छ, खोलाको जति भएको ढुङ्गा माटा निकालिदिँदाखेरि चाहिँ हामीलाई झन् अब यहाँ बस्ने चाहिँ खतरा हुन्छ, राम्रो हुँदैन भन्ने हामी गाउँलेको एउटा मनसाय लिएर हामीहरूले चाहिँ त्यो बोर्डको जब बोर्ड देखिसकेपछि चाहिँ त्यसलाई चाहिँ हामी कसो गरौँ त भन्दा हामीले एउटा पञ्चायतलाई, हाम्रो ग्राम पञ्चायतमा चाहिँ केही थाहा हुनुपर्छ, एनओसी दिएको हुनुपर्छ होला जस्तो लागेर हामीले पञ्चायतमा एउटा मेमोरेन्डम चलाउँ भनेर गाउँवासी सबै मिलेर चाहिँ हामी पञ्चायत गयौँ। पञ्चायतमा जाँदाखेरि प्रधानले पनि राम्रो कुरा गर्नुभयो, 24 घन्टाभित्रमा म तपाईँहरूलाई यसको केही निर्णय दिन्छु भनेर भन्नुभएको थियो। र राम्रैसँग पञ्चायतले गर्यो भने त पञ्चायतले सोध्छ कसले कोइरी चलायो, कसकोमा त्यो टेन्डर पाएको थियो होइन, प्रोसेसमा जान्छ भन्ने हिसाबले हामीले त्यसरी गऱ्यौँ।
हजुर,
भरे पछाडि चाहिँ खोइ के भएर चाहिँ यो यस्तो खालको भयो। अब पञ्चायत प्रधानले चाहिँ फेरि हाउसमा अब भएन कि कसो भयो, त्यस पछाडि त 24 घन्टाको बादमा चाहिँ अब दुई दिन पछाडि चाहिँ पञ्चायतले चाहिँ अब हामीहरूलाई त्यस्तो प्रकारको नगरेर एकैचोटि अब यहाँ कस्तो एक प्रकारको जस्तो एउटा भनौँ न घरमा सानो सासु बुहारीको झगडा या लोग्ने स्वास्नीको झगडा भएको ठाउँमा घरको गार्जेनलाई केही पनि थाहा नपाइकन कोर्टबाट नोटिस आएको जस्तो खालको क्या, त्यो प्रकारको यहाँनिर नि त्यो प्रकारको एकैचोटि माथिबाट राजा अहिले अब जस्तो अब भूतपूर्व भनौँ न, अब अहिले त हाम्रो सांसद त अहिले हुनुहुन्न, उहाँ अगाडिको सांसद हुनुहुन्थ्यो, उहाँलाई बोलाइएको, अनि अझ अब राजनीतिक पार्टी अरू अरू पार्टीहरूलाई बोलाएर चाहिँ एकदम राजनीति गर्ने खालको त्यो खालेको चाहिँ काम भएकोले गर्दाखेरि यहाँ कतिवटा मिडियाहरू पनि आउँदाखेरि अब भनाइमा चाहिँ अलिकति हाम्रो तलमाथि भएर चाहिँ हाम्रो यो खालको आन्दोलन भयो।
24 घन्टा बादमा चाहिँ के कसो पञ्चायतबाट के पायो? अच्छा, त्यो प्रकारको भइरहेको छ, ठिकै छ। मतलब कहीँ न कहीँ राजनीतिकरण पनि भइरहेको छ, त्यो फिल भइरहेछ। हजुर, भूतपूर्व, हजुर हजुर, भनाइ त यो मतलब कि जुन चाहिँ जस्तो कि हाम्रो विगतको समयमा कति दिन अगाडि होइन सोसियल इन्जिनियरिङबाट होइन तपाईँको छोरा शिशिरज्यूले उहाँले भन्नुभएको थियो कि यहाँ कोइरी सुरु भएको पनि छैन, तर यो चाहिँ स्थिति पहिलादेखि नै हो।
हजुर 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 हजुर
अनि यो चाहिँ कतिसम्म लाग्छ कि यो कोइरी त, किनकि साँच्ची नै हामीले हेर्दाखेरि जस्तो कोइरी त सुरु भएको छैन है।
छैन।
अनि उहाँको पनि मन्तव्य त्यही थियो, तर भनाइमा यो थियो कि के अरे मम्मीले चाहिँ भन्दैछ यो भएर यस्तो भइरहेछ, तर छोराले भन्दैछ कोइरी सुरु भएको छैन।
हजुर हजुर
के लाग्दैछ यो घरको जुन चर्किनेहरू स्थिति भइरहेछ यो कोइरीले गर्दाखेरि भएको या रेलीमा कोइरीले हुँदाखेरि भएको, किनकि यहाँ त सुरु भएको छैन।
हजुर मैले भन्न खोजेको त्यही। अब जस्तो गाउँलेको एउटा विचारधारालाई लिएर अगाडि हामी हाम्रो जमिनलाई देखाउने हिसाबले हामीले भन्दा भन्दै पनि जस्तो मैले हाम्रो घर देखाएको थिएँ त्यति बेला मसँग सोध्नु भएको थियो अब यो कहिलेदेखि भन्दा पहिल्यैदेखि अब मैले यो खोलाको विवरणहरू यसरी ओह्रालिएको खोला छ, यसले बगाएर लान्छ, त्यसले गर्दा हाम्रो जमिन धस्किन्छ, यो अहिले कोइरी त आएको छैन, कोइरीको त बोर्ड मात्रै लागेको छ, कोइरी सुरु भएको छैन।
अच्छा अच्छा अच्छा, कोइरी चाहिँ सुरु भएको छैन तर धसिरहेको छ भनिरहेको छ।
धस्की पहिले कति वर्ष अगाडिदेखि यहाँ घर जस्तो अब यो गैरी गाउँको गाउँ त्यहाँ 40 घरहरू जस्तो उहाँहरू यता उँभोतिर जमिन लिएर पहिल्यैदेखि सरिसक्नु भएको छ।
अच्छा ए पहिलादेखि धसिरहेको छ भन्दाखेरि सही सही छ। ल ठिकै छ शिशिरज्यू, जुन प्रकारले है हामीले उहाँको है आन्टीको पनि कुरा सुन्यौँ, उहाँले पनि भन्नुभयो कि तपाईँको कुरा भन्नुभयो कि होइन कोही त सुरु भएको छैन, अहिले पनि भएको छैन भन्दाखेरि तपाईँलाई के लाग्छ कि यो जुन प्रकारको राजनीति भइरहेको छ एउटा यो समस्यालाई समाधान गर्नुपछि गर्दाखेरि के कस्तो चाहिँ पहल अझै गर्नुपर्ने होला, तपाईँहरूकोबाट कहाँ चाहिँ यस्तो मिस्टेक भयो जस्तो लागिरहेछ ताकि यसलाई बेसी नै राजनीतिक हावाले छोइरहेको छ?
नमस्कार, फेरि तपाईँलाई स्वागत जनाउँछु। तपाईँ आइदिनु भयो। जुन चाहिँ यो विवाद चलिरहेको थियो नि हाम्रो, अनि यो फ्याक्ट कुरा के हो तपाईँले, अनि एउटा कुरा चाहिँ अस्ति के भयो भने हाम्रो जुन चाहिँ एउटा प्यानल थियो त्यहाँदेखि नै सुरु भएको जम्मै यो विवादहरू होइन।
हजुर
मैले एज अ रिपोर्टर हजुरलाई मैले भनेको थिएँ, त्यसमा मैले मनोज बोगटीजीलाई पनि मैले बोलाएको थिएँ खासमा त्यो प्यानलमा, उहाँको व्यस्तताले गर्दाखेरि उहाँ आउनु भएन। र हामीले प्यानल सुरु गर्नुभन्दा अगाडि त यहाँको इन्टायर कुरा त जे छ त्यसलाई त हामीले क्लियर राख्नुपर्छ, किनभने हामीले बाहिरको मान्छे पनि बोलाइसकेको छौँ, के हो यसको रियालिटी भन्ने कुरा त हामीले त्यहाँ तथ्य राख्नै पर्ने हुन्छ। मलाई एउटा कुरा चाहिँ साह्रै अचम्म पनि लाग्यो अनि मलाई साह्रै मन पनि दुखेर आयो क्या यो विषय लिएर। अब यो हाम्रो अब यहाँदेखि लिएर इच्छादेखि लिएर अलगडासम्म हाम्रो के अरे सिङ्किङ जोन छ, भत्किएको एरिया छ, अहिले पनि भत्किरहेको छ। पहिला त कति वर्षदेखि 30-40 वर्ष अगाडिदेखि भत्किएको जग्गा हो, हाम्रो घर पनि भत्किएकै जग्गा हो। मैले त्यहाँनिर के भनेको थिएँ भन्दाखेरि टेक्निकली हामी त्यहाँ रङ हुँदैछौँ, त्यहाँ मिडियाले जुन चाहिँ काम भन्दैछ जुन चाहिँ कुरामा, अब मिडियालाई पनि त्यो कुरा थाहा छैन नि त, गाउँवासीको कुरा त मिडियालाई थाहा छैन नि त होइन। अनि हामीले कुन हिसाबले काम गर्दैछौँ भन्दाखेरि यो चाहिँ कोइरीले कारणले, अब कोइरी त तपाईँ पनि आज जानुभयो सायद, तपाईँले फिल्ड त हेर्नुभयो नि, तपाईँले देख्नुभयो त्यहाँनिर यता त एन्टर गरेको छैन नि त, कोइरीको कारणले गर्दाखेरि यो हाम्रो घर ड्यामेज भएको त होइन नि त।
हजुर हजुर
एक्ज्याक्टली आमाले पनि त्यही भन्नुभएको थियो, मैले पनि त्यही भनेको थिएँ, कोइरीको कारणले गर्दाखेरि त त्यो होइन, तर कोइरीको अझै कोइरी गऱ्यो भने त यहाँ अझै डेन्जर हुन्छ, यहाँनिर अझै के अरे धस्केर जान्छ भन्ने कुरामा चाहिँ यति डरलाग्दो प्रोपागन्डा बनायो कि मलाई त गाउँको विरोधी मान्छे बनायो यहाँनिर त।
अझै डेन्जर हुन्छ।
अनि गाउँमा चाहिँ अब कतिजना मैले आज पनि म कतिजना हाम्रो लयर्सहरू सिनियर मान्छेहरूसँग बात गर्दाखेरि मैले चाहिँ रुदेनजीकोबाट चाहिँ पैसा लिएर चाहिँ त्यहाँदेखि मैले चाहिँ ब्याकफुटमा गएर चाहिँ तिम्रो समाजको इमेजै बिगाऱ्यो भनेर चाहिँ त्यो खालको प्रोपागन्डा क्रिएट हुन्छ नि अब। अनि त्यहाँदेखि चाहिँ मान्छेलाई के हुन्छ भन्दाखेरि यो काम हामी गर्दैछौँ, जुन पनि टेक्निकल काम गर्दैछौँ, सबै कुरा गर्दैछौँ होइन। मैले के भनेको थिएँ भने मेरो विरोध यति थियो पब्लिकसँग पनि के थियो भन्दाखेरि हामीले यसलाई राजनीतिकरण गर्नु हुँदैन, जे पनि गर्नुपर्छ हामीले पञ्चायत थ्रुबाट गरौँ। म फर्स्ट मान्छे हो कि म बेसी पञ्चायतमा जानु फोकस गरेको, पञ्चायतबाट गर्नुपर्छ, किनभने पञ्चायत अल्टिमेट के अरे सल्युसन हो हाम्रो लागि, त्यहाँ जानुपर्छ भन्दाखेरि चाहिँ मैले राजीव विष्टलाई किन कल गरेको, फाल्टु मान्छे पोलिटिकल पार्टीलाई किन कल गरेको, अनि मिडियालाई पनि अहिले बोलाउनु काम थिएन भनेर मैले भनेको, त्यहाँ विटनेस छ होइन। तर अब जे यहाँको गाउँको जुन चाहिँ भुक्तभोगी कुरा चाहिँ हामी मात्रै जान्दैछौँ नि त, यो कुरा त हामीलाई थाहा छ नि त होइन। अनि बाहिरको मान्छेले त्यो आउँछ, राजनीतिकरण गर्छ, जान्छ नि, उनीहरू त यहाँ आएर बस्ने कुरा होइन नि होइन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ गर्नु हुँदैन भनेर भन्दाखेरि चाहिँ मान्छेले यसलाई राजनीतिकरण गरेर चाहिँ यति डरलाग्दो बवाल बनाएर चाहिँ अरे मैले काले अब मान्छेको छेउमा मैले एक्सप्लेनेसन पनि दिनु अरे, मैले के कारणमा एक्सप्लेनेसन दिनु, मैले के गलत गरेको छु मैले एक्सप्लेनेसन दिनु। मैले भनेको चाहिँ यो पहिल्यै सिङ्किङ जोन हो, अझै कोइरी खन्यो भने अब त्यो पुरा भिडियो हेर्नु पऱ्यो नि त। प्रोपागन्डा ट्रोल गर्दाखेरि त मान्छेले कसरी गर्छ भन्ने त्यति पनि हाम्रोमा समझ छैन। गाउँको एक दुईजना भाइहरूले त मलाई उल्टा च्यालेन्ज गरेको छ, यति डरलाग्दो कि अब म त्यो हेरेर उनीहरूलाई के रियाक्सन गर्नु भनेर मलाई लाग्छ होइन। अनि तर यहाँको गाउँको बुद्धिजीवी मान्छेहरू पनि त्यति धेरै एउटा सेन्सिटिभ कुरा पनि थाहा पाएन। अब अहिले आएर मैले त जेन्युनली हाम्रो गाउँको लागि काम गरेको थिएँ, अब आएर पञ्चायत जसले चम्कायो, होइन, जति चम्कायो। म हिजो रुदेनजीको एउटा स्टेटमेन्ट हेर्दै थिएँ, त्यहाँनिर के थियो भने पञ्चायत अब रिफर्म हुँदैछ, नेक्स्ट हुँदैछ।
रिफर्म हजुर,
अनि गाउँले के पायो अल्टिमेटली? अब के हुन्छ यसको रिजल्ट? अब जसले नेतृत्व गरेर यो काम अगाडि लिएर जाँदै थियो, यसको रिजल्ट के हुन्छ? राजु विष्टलाई बोलायो, राजु विष्टले कोही खन्नु भने त्यहाँनिर कोही त खन्नुपर्छ भनेर भनेको छ, मेनुअली गर्दा हुन्छ भनेको छ।
म्यानुअली गर्दा
यहाँको मान्छेले मेनुअली पनि रङ भनेको थियो, हुँदैन भनेको थियो।
हजुर
अब टेक्निकली हामीलाई कुरा थाहा छैन भनेपछि जता भए बोलेर के हुन्छ लु भन्नुहोस् त। अनि राजु विष्ट ल्याएर त मेनुअली खल्दा हुन्छ, उसको पेपर अपडेटेड छ भने त काम गर्दा हुन्छ भनेर भनेको छ उसले, भनेको छ।
भनिरहेछ।
अनि त्यसो भने राजु विष्ट किन ल्याएको त्यसो भने? मैले त भनेको थिएँ नि यही कुरा नि त। अब राजु विष्टलाई चाहिँ त्यसो भने अब जो मान्छेले राजु विष्टलाई ल्यायो त्यो नेगेटिभ भयो अब त्यहाँनिर। यो कुराहरू चाहिँ किन बुझ्दैन मान्छेले हाम्रो, होइन? अनि म एउटा कुरा के भन्छु भने तपाईँको थ्रुबाट पत्रकारिता भनेको कुरा के हुन्छ भन्दाखेरि जजमेन्टल कहिले पनि हुँदैन। पत्रकारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तो तपाईँले अहिले काम गर्नुभयो, तपाईँलाई म एउटा यो पनि गर्छु, तपाईँले जुन चाहिँ त्यो प्यानलमा कुरा निस्क्यो पत्रकारिताको कुरा के गर्नुपर्छ भन्दाखेरि तपाईँ दुईपल्ट तिनपल्ट कालिम्पोङ आएर यस्तो के अरे तल पुगेर अहिले आउनुभएछ होइन, त्यो पनि मलाई खुसी लाग्यो। अनि तपाईँले यसरी यो सानसानो कुराहरूलाई तपाईँले यसरी माइन्युटली तपाईँले हेरेर काम गर्नुहुँदैछ। त्यो खासमा पत्रकारीको काम के हो नि, जजमेन्ट दिने होइन नि, त्यसलाई कुरा के दिनुपर्छ यसलाई भनेर दिनुपर्ने कुरा हो नि त।
होइन ठिकै छ,
हामीले भन्नु खोजेको त्यही थियौँ।
होइन ल ठिकै छ, तपाईँको कुरा हामी बुझ्यो हो। तर जस्तो कि है यसमा पत्रकारिताको पनि ठुलो रोल छ भनिराखेको छौँ भन्दाखेरि तपाईँ उपप्रधान पनि हुनुहुन्छ होइन, तपाईँकोले चाहिँ के लाग्दैछ कि यहाँको जुन पत्रकारिताले पनि के मिस मेसेज या मिस न्युज बाहिर निकाले जस्तो लाग्दैछ तपाईँलाई?
के पहिला हजुर हजुर, मलाई त्यही नै लाग्यो। किनभनेदेखि जुन कुरो एउटा भिडियो हालेको थियो, मैले बोलेको, मैले घर देखाएको भिडियो, अनि पछाडि शिशिरले अब त्यो हजुरहरूसँगै एउटा गरेको थियो, त्यो विषयलाई लिएर उसले थोरै त्यो उसले बोलेको सानो थोर निकालेर आमा एक थोक भन्ने छोरा एक थोक भन्ने भनेर जुन प्रकारले पत्रकारिताबाट उसले त्यो भिडियो भाइरल गरे नि, अब त्यो विषयमा लाग्छ मलाई पनि हो।
हजुर हजुर, प्यानल डिस्कसन गरेको
त्यही कुरो चाहिँ अब त्यस्तो प्रकारको गलत काम हुँदाखेरि चाहिँ गाउँमा नराम्रो वैमनस्यता आउने त्यो सबै हुने कुरो जस्तो।
नराम्रो
त्यसमा मैले भनाइ आमा छोराको भनाइ एउटै छ। मैले यही भनेको थिएँ कि पहिलादेखिकै हाम्रो यो, मैले भने त म 50 वर्ष हो बिहे गरेर आएको, 50 वर्षदेखि मैले यहाँ घर चर्केको मैले देखेको छु। के भयो के किन यस्तो, म त मधेसको मान्छे हो, यसरी कस्तो चर्किन्छ यस्तो भन्दाखेरि घरमा कुरा गर्दा रेलीले तानेको, रेलीले तानेको भन्ने कुरा हुन्थ्यो। अनि त्यही कुरो मैले भने यसरी गर्दा यो परदेखि परैसम्म यस्तो खालको छ हाम्रो एरिया, तर अब अहिले त्यहाँ फेरि कोइरी खन्यो भने झन् डेन्जर हुन्छ होला भन्ने हाम्रो भनाइ थियो, भनाइ त्यो थियो।
भने त त्यो आमा छोराको एउटै भने त्यो के लाग्छ, किन के यस्तो पर्सनल के छ क्या तपाईँको पत्रकारितासँग?
आमा छोराको एउटै थियो भनाइ, एउटै भनाइ थियो। हजुर
त्यो त मलाई थाहा छ नि, हेर्नुहोस् होइन,
किनकि अब गाउँमा अब हामीले गाउँ एकजुट भएर बस्नु खोज्छ होइन, गाउँमा अब गाउँले नै गाउँको मान्छेको एउटा विरोध गर्नु खाले अगर त्यस्तो भइरहेको छ, किनकि त्यो प्रकार सिर्जना भइरहेको छ नि, आमाले एउटा कुरा गर्दैछ तर छोराले चाहिँ गाउँको विरोधी कुरा गर्दैछ भन्दाखेरि त त्यो पर्सनल के छ यस्तो के लागिरहेछ के?
हजुर हजुर हजुर।
होइन मलाई चाहिँ एउटा कुरा चाहिँ के लाग्दैछ भन्दाखेरि यो चिज चाहिँ नि गाउँको मान्छेले किन नबुझेको भने गाउँको मान्छेले पनि, गाउँको मान्छेले फ्याक्ट कुरा अब जो पनि मलाई भन्दैछ नि त्यो भिडियो पुरा हेर न, म भन्ने कुरा चाहिँ सबैले भिडियो पुरा हेरेपछि त आमाको भनाइ के छ, छोराको भनाइ के छ, त्यो त कम्प्लिटली बुझ्नुपर्ने कुरा हो नि त। अनि कुन सेन्समा भन्दैछ त्यो कुरा पनि भन्नुपर्ने हो नि त। अब यति हो, अलिकति हामीहरू भनेको त्यसरी अब पब्लिकली हामीहरू त्यो अभद्र शब्द हामी प्रयोग गर्न मन पर्दैन। अनि हामीले चाहिँ रुदेनजीलाई, मैले चाहिँ रुदेनजीलाई डाइरेक्ट गाली गर्नुपर्ने भनेर मैले गाली गरेन, मैले सबै भाषामा भनेँ कि उहाँको त्यो हामी प्यानलमा भनेको थियौँ नि त, उहाँको त्यो कुरामा चाहिँ हामीलाई चित्त बुझेन, शोभा दिएन भनेर भनेको छु नि मैले। त्यो भन्नु मैले त उहाँले नराम्रो काम गर्नुभएको भनेर भनेको नि त मैले, तर त्यसलाई चाहिँ नराम्रो भाषामा भन्दाखेरि त्यो राम्रो होइन। अब त्यो मान्छेले भाषै नबुझ्ने भनेपछि चाहिँ अनि त्यो मान्छेसँग मैले के पछि लागेर के एक्सप्लेनेसन दिनुपर्ने भनेको।
के एक्सप्लेनेसन दिन्छु। तर शिशिर जस्तो तपाईँले भन्नुभयो कि यो इस्यु हुने बित्तिकै तपाईँहरूले पञ्चायतलाई नै होइन पञ्चायतको थ्रु जान्छु भनिरहेको छ, फेरि पञ्चायत पनि अब नयाँ बोर्ड गठन हुन्छ होइन भनेको छ। तर यो इस्यु चाहिँ मेन इस्यु त काहीँ न काहीँ रुदेन लेप्चाको थ्रु नै सर्ट आउट हुने खाले रहेछ भनेर, किन रुदेन लेप्चाले पनि काहीँ न काहीँ यो सोचिरहेको थियो रहेछ कि होइन यो चाहिँ म आफू सर्ट आउट गर्छु के प्रब्लम भयो भने, किनकि त्यहाँ त म जाँदै जाँदैन, कोइरी खन्नु हुँदैन, उहाँ पनि त यहाँको एउटा सचेत नागरिक हुनुहुन्छ भन्दाखेरि उहाँले त क्लियर भनिरहेछ कि म यो सिङ्किङ जोन मलाई थाहा छ, म गर्दिनँ भन्दाखेरि। तर यो यति वाद विवादै हुँदैन थियो जस्तो काहीँ न काहीँ लाग्यो कि अगर रुदेन लेप्चासँग डाइरेक्ट इन्टरेक्सन गरेको भए सायद यति नै चर्चा अनि आज आमा छोराको बिच यस्तो खाले होइन दरार पनि पैदा हुँदैन थियो जस्तो लागेको थिएन।
एक्ज्याक्टली सुन्नुहोस् नि, एक्ज्याक्टली कुरा के थियो भन्दाखेरि मेरो देखाइमा चाहिँ राजु विष्ट त अहिले हाम्रो त के अरे इलेक्सन भएको रिजल्ट आएको छैन, भूतपूर्व एमपी हो नि।
डाइरेक्ट अगर रुदेन लेप्चासँग बात गरेको भए।
तर रुदेनजी चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सिटिङ एमएलए हो, गाउँको जोडिएको विवाद पनि उहाँसँगै छ, गाउँको यहीँ छिमेकी हो, एक यहाँ यहीँको मान्छे हो होइन।
म त सिटिङ एमएलए हो। छिमेकी हो, यहीँ हो, 1-2 किलोमिटर हो। हजुर,
हामी म पर्सनल राम्रो छु। अब मैले यति भन्दाखेरि मलाई भन्छ मैले रुदेनजीबाट पैसा खाएर चाहिँ मैले काम गरेँ, व्यापक छ अहिले सबै मैले
के लिनुभयो क्या पैसाहरू? के कति कति लिनुभयो त?
अब म रुदेनजीसँग मैले पर्सनल बातमा सोद्धा हुन्छ नि मलाई होइन, त्यो कुराहरू त होइन।
हजुर,
अब हामीहरू एउटा दाजुभाइ जस्तो रिलेसन छौँ, हामी सबै कुरामा छौँ होइन। हामी पार्टी अलग अलग गरे तापनि हाम्रो त्यो एउटा ह्युमिनिटी त छ नि हाम्रो बिचमा त, हामी के कसो छ भन्ने कुरा होइन। अब मैले जे कुरा फ्याक्ट छ त्यो त फ्याक्ट भनेको हो नि त, त्यो कुरा होइन। अनि त्यो कुरामा रुदेनजीलाई हामीले घिसेट्ने कुरा छँदै छैन, थिएनै थिएन। गाउँलेले पनि हामी पहिला त्यो विचार गरेर भनेको हो नि त अहिले होइन। त्यो कुरामा रुदेनजीसँग हामीले कुनै मतलबै छैन, किन गभर्मेन्टले किन टेन्डर दियो त्यतिसँग मात्रै मतलब हो नि त। तर बाहिरकोबाट मान्छे आएर चाहिँ यस्तो र उस्तो भनेपछि त अभियसली जसलाई पनि मन दुख्छ। हेर्नुहोस्
तर काहीँ न काहीँ हामीले हेऱ्यो भने विगतको अगर हामीले तपाईँको होइन पास्ट हिस्ट्री हेऱ्यो भने तपाईँले बिजेपीसँग नै संलग्न भएर नै होइन काम गरिराख्नु भएको थियो होइन। अनि यहाँ बिजेपीकै भोट हुन्छ छँदैछ भन्दाखेरि त अब उहाँ त एउटा अपोजिसन भइहाल्यो बिजेपीएम भन्दाखेरि के पार्टीमै यस्तो केही भएर होला सायद कि तपाईँलाई त्यो टार्गेट गरेको जस्तो लाग्यो तपाईँलाई कि तपाईँले, किनकि बिचमा तपाईँले भन्नुभएको थियो कि राजु विष्ट म एउटा एमपी हेर्नु चाहन्न राजु विष्टलाई होइन, राजु विष्ट क्यान्डिडेट भयो भने म त पटक्कै होइन बरु म आफै उठ्छु होला, बरु राजु विष्ट चाहिँ होइन म चाहन्न भनिराख्नु भएको थियो भन्दाखेरि यसले गर्दाखेरि पनि काहीँ न काहीँ त्यो त निशाना भएको होइन होला जस्तो लाग्यो तपाईँलाई?
होइन, त्यो हुनसक्छ। किनभने अब पोलिटिकल पार्टीमा अहिले उनीहरू छन्, मैले अब बिजेपीको मैले विरोध गरेको भन्ने खालको उनीहरूले त्यो हिसाब देखाउन सकेको छन्।
होइन गर्नुभयो तपाईँले बिजेपी होइन, राजु विष्टको विरोध गर्नुभयो तपाईँले, बिजेपीको होइन राजु विष्टको।
मैले राजु विष्टको मैले विरोध भन्दाखेरि पनि राजु विष्टलाई मैले टेक्निकली उसको रङ छ कतिवटा कुरामा, उसले सिस्टमेटिक काम गर्नुपर्छ भन्ने कुरा होइन। अनि त्यो कुरा त मैले अहिले पनि भन्छु नि, राजु विष्टले जुन हिसाबले काम गर्दैछ त्यो कुरा त राम्रोसँग काम गरेको छैन नि त। सायद त्यसकै उनीहरूले चाहिँ के गर्यो भने यो मान्छे राजु विष्टलाई ल्याउन विरोध गर्दैछ अनि यसले भनेको कुरा जम्मै नेगेटिभ हो भनेर चाहिँ उनीहरूले त्यो प्रोपागान्डा क्रिएट गरेको पक्कै पनि त्यही हो होइन। तर गाउँको कुरा अर्कै हो, राजनीतिक कुरा अर्कै हो नि त। मैले भन्न खोजेको त्यो हो नि त होइन। गाउँ त एउटा गाउँको एउटा युनिटी हो नि त। पञ्चायत भनेको त कुनै पार्टीको होइन नि त, त्यो त एउटा गभर्मेन्ट हो नि त। अनि मेरो चाहिँ भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ अल्टिमेटली यो बिचरा त्यो पञ्चायतहरू पनि नयाँ नयाँ भयो कि 20-22 वर्ष त्यो एउटा फ्रिज भएर बस्यो होइन। अनि सबैभन्दा पहिला सुरु चाहिँ जनताले चाहिँ पञ्चायतको पावर के हो त्यो कुरा बुझ्नुपर्छ। अनि इलेक्टेड मेम्बर्सहरूले पनि पञ्चायत अब सबैभन्दाखेरि पहिला सुरु क्याम्पेन गर्नुपर्छ भने चाहिँ पञ्चायत सिस्टम के हो त्यो चाहिँ क्याम्पेन गर्नुपर्ने जस्तो मलाई लाग्यो क्या।
अच्छा, पञ्चायत सिस्टम के हो? किनकि कति सबै काम पञ्चायतले मात्रै गरेन, किनकि यो अब तपाईँले इलेक्टेड मेम्बर छ एमएलए सिधा भनिराखेको छ कि हामी मलाई डाइरेक्ट भनेको भए पनि, अनि उहाँले यो पनि भनिरहेछ कि अगर यहाँ भविष्यमा पनि कसैले क्वेरी गर्दैछ होइन, या लुकी लुकी गर्दैछ भने मलाई कम्प्लेन गऱ्यो भने पनि आउनु पनि पर्दैन, म्यासेजहरू पनि गरेछ म बरु त्यसको एगेन्स्टमा चाहिँ होइन केही न केही पहल गर्छु भन्दाखेरि त्यसमा चाहिँ तपाईँले कति लाग्छ कि एमएलएले यो सब कुरा भनेकोमा चाहिँ उहाँ चाहिँ अडान बस्छ भनेर?
हेर्नुहोस् डेफिनेटली एउटा, किनभने उहाँ एउटा जनताको प्रतिनिधि, विधायक हो यहाँको, हामी गाउँले रिलेसन भएको मान्छे हो। हेर्नुहोस् मलाई पनि अब मलाई त पैसा खायो भनेर भन्छ भन्छ होइन, मलाई के पनि छैन। तर फ्याक्ट कुरा के हो भन्दाखेरि उहाँले त्यो कुरामा एकदम जेन्युन कुरा हो, किनभने यो अहिलेदेखि छैन, पहिलादेखि आइरहेको कोइरी हो, बाहिरको मान्छेले कोइरी गर्दै थियो, उसले ल्याएर एउटा हाम्रो नेपाली मान्छेले कोइरी गर्दैछ, त्यो एउटा खुसीको कुरा हो। उसले नगरे पनि अर्कोले गर्थ्यो नि त। टेन्डर त गभर्मेन्टले टेन्डर हालिसकेपछि त रुदेन दाजुले नपाए पनि अर्कोले त गर्थै गर्थ्यो नि त। मैले भनेको त जोसुकैले विरोध गरिरहेको छ नि, उनीहरूले पाएको पनि गर्थ्यो, त्यो भनाइ मात्रै हो कुरा होइन। तर यहाँसम्म त आएको छैन। यो मैले भने टेक्निकली भनेको कुरा चाहिँ के थियो भन्दाखेरि यो एरियामा चाहिँ कोइरीले गर्दाखेरि ड्यामेज भएको नि, पहिल्यै ड्यामेज थियो, तर अझै कोइरी खन्यो भने अझै डेन्जर हुन्छ भन्ने कुरा मात्रै हो। तर रुदेनजीले त अहिले यो कुरा जुन चाहिँ डल्लै विवादलाई त सर्ट आउट गरे त नि त मेरो देखाइमा त, किनभने त्यो कुरामा त म त छुँदै छुइनँ, म पनि गाउँको मान्छे हो, मलाई त्यो कुरा थाहा छ, त्यो रिस्क जोन हो, त्यहाँ म खन्दिनँ, खन्ने आयो भने भनिन्छ। अब गर्नेले चाहिँ के गर्ने, अब यहाँ चाहिँ उसको मतलब रुदेन दाजुको साइडबाट चाहिँ त्यो क्लियर गरिदिइसक्यो अब यस्तो भनेर। अब गाउँले र के अरे अरूले चाहिँ गर्ने, अब के अरे अरूले जो जसले गर्नुपर्ने कुरा चाहिँ अब उनीहरूलाई चाहिएको कुरा चाहिँ के हो, चाहिएको कुरा के कोइरी स्टप गर्नु थियो कि राजनीतिकरण गर्नु थियो।
चाहिएको कुरा चाहिँ
अब यहाँनिर त्यहाँदेखि चाहिँ हाम्रो अब खास कुरा सुरु चाहिँ यहाँदेखि हुन्छ नि त, किनभने कोइरी त बन्द उसले म गर्दिनँ भनिसकेको छ, एउटा म्यान वर्ड हो, एउटा विधायक मान्छेले मिडियाको अगाडि भनिसकेको छ, अझ कसले गर्दैछ भने पनि त्यो कुरालाई मलाई भन्नु म रोक्छु भनेर भनिसकेको छ। भनेपछि कोइरी विवाद त मैले देख्दा बन्द भयो होइन। अब कोइरी नै बन्द गर्नु भने त यो कुरा त सर्ट आउट भयो, तर अब राजनीति गऱ्यो भने चाहिँ अब हेर्नु पऱ्यो नि त राजनीति के हुन्छ भन्ने कुरा चाहिँ त्यो मलाई
सर्ट आउट भयो अब त। राजनीति गऱ्यो। अच्छा, जस्तो कि होइन हामी तल गएर पनि हेरौँ है, तपाईँ त यहाँ बसिराख्नु भएको छ धेरै सालदेखिको भन्दाखेरि र कोइरीले गर्दाखेरि त होइन, यो तपाईँको सिङ्किङ जोनले गर्दाखेरि हो, तर काहीँ न काहीँ भनिन्छ कि अगर यहाँ त ठिकै छ होइन, तर हामीले अगर रेली खोलाको उता पनि अगर कोइरी माइनिङहरू भयो भने त्यसको पनि एफेक्ट यता हुन्छ भनेर त्यो कतिसम्म चाहिँ तपाईँलाई लाग्छ कि त्यसको पनि एफेक्ट हुन्छ, बरु यो डल्लै रिजनलाई नै हामीले होइन कोइरी बन्द गर्ने खाले चाहिँ होइन एउटा व्यवस्था लाउनु पनि जरुरी छ जस्तो लाग्दछ।
अब त्यो हिसाबले चाहिँ अब हामीले यसरी नै सिधै हेर्दाखेरि चाहिँ हामीलाई त्यस्तै लागेर नै कोइरी चाहिँ बन्द गर्नुपर्छ भन्ने हाम्रो आवाज हो। तर अब कतिवटा कुरा यो टेक्निकल हिसाबमा हेर्ने हो भनेदेखि हामी त त्यो सबै त जान्दैनौँ। जस्तो अब अहिले टिस्टा नदीलाई हेऱ्यौँ भनेदेखि जुन पोहोरको हाम्रो त्यो अक्टोबर 4 तारिक आएको फ्लडले गर्दाखेरि टिस्टा जुन प्रकारले अब अहिले टिस्टाको रूप बदलिएको छ, त्यो जुन एनएसपिसी भयो, एनएसपिसीमा जुन त्यो ड्यामले गर्दाखेरि जति बगेर आएको लेदोहरू सबै जमियो, त्यसले गर्दाखेरि माथि उठ्यो।
रूप धारण गरेको छ, हजुर, जमिरहेछ,
अनि माथि गर्दाखेरि जस्तो अब दार्जिलिङ जाने बाटो हिजै पानी कुदिरहेको थियो, पानी त ठुलो आएकै छैन, उँभो सिक्किममा परेको पानीले। त्यो प्रकारले हेर्दाखेरि चाहिँ जस्तो अब अस्ति यहाँ राजु विष्टले पनि त्यही कुरा भन्नुभयो, अनि रुदेन सादाज्यूले पनि त्यही कुरा भन्नुभएको थियो, टेक्निकल हिसाबमा उहाँले धेरै कुरा भन्नुभयो। त्यो गर्दाखेरि चाहिँ जस्तो अब पहाडबाट ढुङ्गा झरेर जान्छ, कुनै ढुङ्गा ठुलो बस्यो त्यसमा अब पहिरो आउँछ र त्यो रोकिन्छ, रोकिएर त्यो आएको भलबाढी चाहिँ यता भित्तामा ठोकिन्छ, यता उताको भित्तामा ठोकिन्छ, त्यसले गर्दाखेरि पहिरो जान्छ। त्यसलाई चाहिँ बिचबाट चाहिँ हामीहरूले खोला बग्ने हिसाबले कोइरी बाटो
बाटो बनाउनुपर्छ। त्यसमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ? उहाँले एकदम सठिक भनेको
त्यो सठिक भने जस्तो मलाई लाग्छ। मेरो पर्सनल हिसाबमा चाहिँ उहाँले जुन कुरो उहाँले भन्नुभयो र टिस्टाको रूप हेर्दाखेरि जुन अहिले हामीलाई टिस्टाले एउटा त्यो गरिरहेको छ, त्यो हेर्दाखेरि उहाँले भनेको कुरा मलाई चाहिँ एकदम सही हो जस्तो लाग्यो।
तपाईँको हिसाबले, तपाईँको अनुभवले पनि अहिलेसम्म
तर म त्यत्रो गहिराइमा म त्यत्रो त्यो गरेर जान्ने मान्छे होइन, तर उहाँले भनेको हिसाबले चाहिँ मलाई त्यो कुरो सही लाग्यो।
सही लाग्यो।
किनभनेदेखि अब पहाड झरेर ढुङ्गा झरेर गएर खोला रोकेर खोला चाहिँ यता यता भित्तामा आएर जुन अब यो सिङ्किङ अब यो यस्तो खालको कमेरे माटो छ, ठोकिएपछि त त्यहाँबाट पहिरो झऱ्यो नि, तर त्यसलाई बिचैबाट हामीहरूले खोला बिचैबाट कुद्दैछ भनेदेखि त यताको जग्गा उताको जग्गा दुईपट्टिको बगर बाँकी रहेको छ भनेदेखि त त्यसको सेप त्यसलाई सेभ गर्यो नि त।
हजुर, मतलब कि म्यानुअल्ली पनि त्यो ढुङ्गाहरू निकाल्यो भने चाहिँ राम्रै हो, मतलब कि
म त्यो बिचबिचको ढुङ्गाहरू चाहिँ निकाल्यो भने राम्रो जस्तो लाग्यो त्यो सुन्दाखेरि चाहिँ। अब सुन्दाखेरि चाहिँ मलाई हेर्दा त्यो टिस्टाको गति हेर्दाखेरि पनि मलाई त्यस्तै लाग्यो।
सुन्दाखेरि चाहिँ, हजुर, गति हेर्दाखेरि चाहिँ त्यसलाई। तर अब जस्तो कि अब होइन वाद विवाद त भइरहेछ आमा छोराको बिच होइन, तर जुन प्रकारले छोराले भन्यो होइन एमपीले काम गरेको थिएन होइन राजु विष्टले, त्यही कारण म मन पराउँदैन भन्दाखेरि आमाको चाहिँ कस्तो मन्तव्य छ कि साँच्ची नै राजु विष्ट होइन ले गरेको छैन, या आमाको चाहिँ त्यही छ कि होइन राजु विष्टै ठिकै एमपी जस्तो लागिरहेछ?
हजुर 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 हजुर। होइन, अब यस्तो नि त, एमपी ठिकै हो, राजु एकदम पार्टीको हिसाबमा हेर्ने हो भनेदेखि ऊ अब पहिला अब आएर जति पनि अब 15 वर्ष हामीहरूले एमपीहरू बीजेपीकै एमपीहरू 3जना हामीले बदली गरेर लास्टको राजु विष्ट, अब उहाँले जे जति गरे पनि बोल्ने, हाम्रो लागि आएर हाम्रो भाषा बुझ्ने, त्यो सब गरेर गर्दा उहाँलाई हामीले एमपीमा म त्यति ठुलो म दोष लगाउँदिनँ। अब उनीहरूको पर्सनल्ली हिसाबमा के छ म त्यो जान्दिनँ, उसले भन्दैछ राम्रोसँग काम गरेन, म त्यत्रो गहिराइमा गएर त्यो पार्टीमा राजनीति हिसाबमा मैले डुबेको छुइनँ होइन। अब उसको भनाइ हो त्यो, मेरो भनाइमा म राजु विष्टको म त्यत्रो विरोधै गरेर मैले राजु विष्टको विरोधी होइन, म विरोधी होइन म
अच्छा, मतलब राजु विष्टको विरोधी छ होइन? अच्छा अच्छा, मतलब मन चाहिँ पर्छ, ठिकै
भनेको। अब उहाँले जति जे गर्दै हुनुहुन्छ हाम्रो ठाउँ, उहाँ अब मणिपुरबाट आएर पनि यहाँ यति काम गर्दै हुनुहुन्छ भने ठिकै छ त्यो कुरा।
ठिकै छ, मतलब यसमा चाहिँ बरु वाद विवाद हुनसक्छ होला बरु है।
फेरि अर्को विवाद भयो, आमाको अर्को छोराको।
होइन होइन, यसमा चाहिँ बरु मन्तव्य मिलेको छैन।
यसमा चाहिँ आमा छोराको अर्को भन्यो भने मिलेको छैन भन्दा मिल्छ।
ए, तर अब सिङ्किङ जुन यो कोइरीको छ त्यसमा चाहिँ हजुर,
यो कोइरी विषयमा चाहिँ हामी अब मैले अरू विरोध गरेको, मैले पनि भन्न खोजेको यही नै हो, कोइरीलाई दोष लगाउने होइन। यो हाम्रो जुन अहिले गएको पहिरो छ, यो पहिरो अलरेडी थियो।
अच्छा अच्छा, पहिरो
किनभने अब हाम्रोबाट अलिकति गल्ती भएको भने अब हामी नै भनौँ न, हामी जनता पब्लिकले नै अलिकति, अब रुदेन सादा एउटा एमएलए मान्छे हो, म उहाँलाई धेरै पहिलेदेखि जान्दछु फेरि, किनभने म पहिला अब हिमुलमा बोर्डमा थिएँ म, त्यति बेला उहाँको घर पारी लोलेमा सानो घर थियो, उहाँले मलाई चिन्नुहुन्न होला सायद, मलाई थाहा छैन, तर म बोर्डमा त्यति बेला हामी जान्थ्यौँ वहाँनिर जाँदाखेरि उहाँको एकदम लगाउ, उहाँ एकदम उद्योगी मान्छे हो।
हजुर,
त्यहाँ लोलेको मान्छेहरूलाई यति साह्रो गाईहरू गरेर लोनहरू लिइदिएर गरेर उहाँले यति प्रोग्रेस गर्नुभएको थियो, गर्दै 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 अब अहिले आएर उहाँको त्यो एकदम उन्नति गर्नुभयो उहाँले। म त्यसमा उहाँलाई धन्यवाद दिन्छु। एउटा हाम्रो यता नेपाली है, नेपाली उहाँले मलाई चिन्नुहुन्न होला सायद, अब मलाई थाहा छैन, तर म चाहिँ उहाँको घरमा दुईपल्ट तिनपल्ट गएँ।
नेपाली कालिम्पोङ रेली ए पडोसी, अच्छा अच्छा,
त्यो बोर्डको हाम्रो त्यहाँ मिटिङहरू हुन्थ्यो होइन, त्यति बेला जाँदा उहाँको
मतलब कि मान्छे चाहिँ ठिकै छ होइन, ठिकै छ।
मान्छे ठिकै हुनुहुन्छ। उहाँको जुन एउटा भनाइले गर्दाखेरि रुदेन सादाले अब एउटा एमएलए भएर इच्छेको मान्छेलाई गिटी बालुवा दिँदिनँ भन्ने कुरो लिएर मान्छेलाई अलिकति त्यो पर्यो।
त्यो चाहिँ त्यो
त्यो पर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो चाहिँ एमएलएको चेयरबाट भन्न चाहिँ उहाँलाई त्यो सुहाउँदैन होइन। एमएलए भएर बसेर जनताको एउटा प्रतिनिधि भएर बसेर उहाँले त्यसरी भन्न मिल्दैन। तर उहाँ कुनै ठेकेदार भएर अब ठेकेदारको हिसाबमा उहाँले त्यो कुरा बोल्नुहुन्छ र टिट फर ट्याट भन्नुहुन्छ नि, टिट जस्ता परिआएको ठाउँमा उहाँले सवालको जवाफ दिनलाई भन्नुभयो भने त्यो उहाँको विचार हो। तर उहाँले एमएलएको चेयरमा बसेर भन्ने कुरो चाहिँ ठिक होइन, त्यो चाहिँ ठिक होइन, त्यो चाहिँ ठिक होइन।
त्यो चाहिँ ठिक होइन, त्यो चाहिँ ठिक होइन। तर
अनि फेरि जस्तो अब दुई पक्ष छ हामीलाई, अब यो सिङ्किङ एरिया भयो, हामीलाई कोही बन्द गर्नुपर्छ भन्ने हाम्रो एउटा मुडेबल छ नि। अर्को पक्ष हेऱ्यो भने हामीलाई नोक्सान छ कि जस्तो पनि लाग्छ। जस्तो किनभने जस्तो हामीलाई बाटो बनाउनु पर्यो, यहाँनिर कुलो बनाउनु पर्यो, झोडा बाँध्नु पर्यो, घर बनाउनु पर्यो, कुनै केही गर्नु पर्यो, गिटी बालुवा त चाहियो हामीलाई होइन।
हजुर हजुर,
कोइरी नै सबै हामीले पहाडमा बन्दै गऱ्यौँ भने यो डेभलपमेन्ट पनि हामीले कसरी गर्ने? अनि त्यसभित्र बाँधिएको त्यो जति पनि अब कोइरीभित्र अब गरी खाने मान्छेहरूको कतिवटा छ होइन, रोजीरोटी छ, गाडीदेखि लिएर त्यहाँ बस्ने लेबरहरूको सबैको घर रोजीरोटी पनि बन्द हुन्छ, त्यो पनि एउटा विकासकै कुरो जस्तो लाग्छ। तर अब यता ड्यामेज गरेर त्यो विकासलाई त प्राथमिकता दिन सकिँदैन, तर त्यो पनि पुरै बन्द गर्दा त्यता पनि त नोक्सानै छ होला जस्तो पनि लाग्छ।
त्यो त पनि नोक्सान जस्तै छ।
र त्यसले गर्दाखेरि चाहिँ अब त्यो टेक्निकल हिसाबमा के छ त्यो अब त्यो उहाँहरूले जान्नुहुन्छ।
अगर त्यो चाहिँ ठिकै छ। तर शिशिरज्यू, जस्तो कि तपाईँ पनि युवा हुनुहुन्छ होइन, जस्तो कि हामीले हेरौँ यहाँ कहीँ न कहीँ रोजगारको पनि एउटा माध्यम भनेर होइन भनिराखेको छ। नगर भोलिको दिनमा त्यहाँ सानो मेनुअली पनि अगर होइन ढुङ्गा जस्तो कि है आन्टीले भन्नुभयो कि त्यो खोलाको होइन ठुलो ठुलो खोलामा पानी लागेर यता होइन है भित्तापट्टि लागेपछि चाहिँ होइन माटो अझै धसिन जान्छ, बरु त्यो खोलालाई साफ गरेर मेनुअली पनि गऱ्यो भने सायद गाउँको पनि दुई पैसा आउने, केटाहरूको रोजगार हुन्छ भने यसमा के कसो लाग्दछ?
हजुर हजुर,
सुन्नुहोस् न, मलाई चाहिँ के लाग्छ भने यो कुराहरू अब एकदमै हाम्रो सोचदेखि बाहिर कुरा हो, किनभने हामी त्यस्तो एक्सपर्ट छैनौँ। किनभने यो त जम्मै गभर्मेन्टको एउटा सिस्टम छ नि, इकोलोजी सिस्टम जम्मै छ होइन, डिपार्टमेन्ट छ, सबै कुराहरू छ। अब उनीहरूले सबै मेजरमेन्ट गरेर उनीहरूले दिन्छ भने त हामीले रोकेर रोक्ने कुरा नै होइन, हेर्नुहोस् होइन। त्यो त हामीले जति पनि कुरा गर्नु छ, हामीले यो कुरा त गभर्मेन्टलाई प्रेसर दिने कुरा हो होइन। यो चाहिँ हाम्रो एरिया यस्तो छ, यस्तो चाहिँ हुँदैन भन्ने कुरा हो नि त। तर उनीहरूले अब यो कुरामा त विवादित कुरा हुँदाखेरि त त्यहीँ नै फस्ने त गभर्मेन्ट र उनीहरूको हो होइन। हामीले प्रेसर दिने त गभर्मेन्टलाई हो, गभर्मेन्टले यो टेन्डर दिइसकेपछि त उनीहरूको आफ्नो खुसी हो। र मलाई चाहिँ के लाग्छ भने नि यस्तो कुरामा हामीले विवाद गर्नु भन्दाखेरि हामी टेक्निकल लेभलमा गएको ठिक छ नि होइन।
टेक्निकल लेभलमा गएको ठिक छ र जुन प्रकारले अगर गभर्मेन्टले पनि होइन सोचेर अगर यहाँको इच्छेवासीले पनि अगर मजाले होइन बुद्धिमत्ताले पोलिटिक्स नगऱ्यो भने चाहिँ सायद यहाँको पनि रोजगार पनि राम्रै हुन्छ र जुन प्रकारको सिङ्किङ हुन्छ त्यसलाई पनि जोगाउनुमा धेरै सहयोग हुन्छ।
तर यहाँ चाहिँ हेर्नुहोस्, यो मेरो पर्सनल भ्यू चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ तर कोइरी म्यानुअल्ली पनि कोइरी खन्दाखेरि पनि र एकदमै इच्छा तपाईँले अघि देखिसक्नु भयो नि, यो एकदम सिङ्किङ जोन छ त, कमेरे माटो भन्छ कि त्यो गमगम भाँसिन्छ क्या त्यो, अनि
प्रब्लम हुन्छ,
बर्खामा त हिँड्नै सकिँदैन नि।
त्यसले हिँड्नै सक्दैन। अनि यो अरू जस्तो जग्गा बसेको जग्गा छैन, अरू जग्गा म्यानुअली गर्दाखेरि ठिक हुन्छ भने, तर यो जुन पाटा छ एकदमै त्यो चाहिँ म्यानुअली पनि नगर्ने जग्गा हो यो चाहिँ।
मेनुले पनि नगर्ने नगर्ने जग्गा।
हामीले हाम्रो नजरमा
भोलिको दिनमा यस्तो के भयो भने के शिशिर शर्मा यसको विरुद्धमा उठ्नेछन् या जस्तो कि रुदेन लेप्चाले भन्यो कि म उता गर्दिनँ र भोलिको दिनमा रुदेन लेप्चाले पनि होइन बिजनेसम्यानको रूपले अगर उहाँलाई कुनै होइन त्यो आफ्नो स्वार्थको लागि पनि यता बढ्यो भने त्यसको एगेन्स्टमा के शिशिर शर्मा खडा हुनेछ?
त्यो त डेफिनेटली हेर्नुहोस्, गाउँ हाम्रो हो होइन, मेरो पनि हाम्रो पनि जमिन छ यहाँनिर,
तपाईँको पनि घर बग्नु
हजुर
सबै जान जग्दैछ।
सक्छ,
यो देखि देखि जग्गा यस्तो सिङ्किङ जोन छ। यो सिङ्किङ जोनमा अलिकति के गर्नु झन् डेन्जर हुन्छ तल्लोपट्टि। यो तल्लोको एरिया चाहिँ अहिले जस्तो छ एज it is त्यस्तै छोड्नुपर्छ, अझै यसलाई त हामीले प्रोटेक्सन वाल गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई हामी त्यो पक्षमा छौँ, पहिल्यै त्यो कुरामा लागिरहेको छौँ नि होइन।
प्रोटेक्सन वाल गर्नुपर्छ
हामी त्यहाँनिर म्यानुअली होस् अरू मेसिनली होस् त्यो पनि कुनै पक्षमा नगरेको चाहिँ हामी त्यसमा हामी।
त्यसमा चाहिँ हामी अच्छा
अनि त्यसमा रुदेनजीले पनि भनिसक्नु भएको छ त्यो जग्गामा म गर्दिनँ।
रुदेन लेप्चा भनिरहेछ। जस्तो कि तपाईँ रुदेनज्यूलाई पहिलादेखिको होइन चिन्नुहुँदैछ भन्दा के लाग्छ कि एउटा बिजनेसम्यान हो उहाँ, एउटा एमएलए हो, उहाँले आफ्नो बोलीमा बस्छ होला?
हजुर
उहाँले जुन प्रकारले भनिरहेको छ मिडिया मार्फत पनि उहाँले भनेको छ कि म यता गर्दै गर्दिनँ होइन है कोइरी गर्दै गर्दिनँ भन्दाखेरि के लाग्छ तपाईँको कति विश्वास र आश भन्दाखेरि आश छ उसको माथि?
हजुर, त्यो त उहाँले अब एउटा यत्रो मैले भने नि त उहाँलाई म पहिल्यैदेखि जान्दछु भनेर, उहाँले त्यत्रो सबै थोक गरेर यहाँको जनतालाई लिएर अगाडि बढेर उहाँले यही जनताको भरोसा जितेर उहाँले एमएलएको पदमा पनि बसेर उहाँले एमएलएको चेयरमा बस्नु भएको छ अहिले। र त्यो ठाउँमा बसेर उहाँले बोलिसकेको कुरालाई फेरि गर्नुभयो भने त त्यो त हाम्रो भन्नु अब हामी केही हामी भन्नु, मेरो त विश्वास छ।
केही छैन। तपाईँहरूको माथि चाहिँ कति छ आशा र उसको माथि चाहिँ विश्वास छ? पुरा विश्वास।
मैले उहाँले चाहिँ अब त्यति बोलिसकेपछि उहाँले गर्नुहुन्न भन्ने कुरो मलाई विश्वास छ।
अब त मतलब कि अब चाहिँ तपाईँहरू अलिकति त्यो चाहिँ भयो होला कि अब त्यहाँ कोइरी हुँदैनन् र कोइरी हुँदैन र यो जुन सिङ्किङ छ सिङ्किङलाई चाहिँ बरु एउटा कसरी चाहिँ होइन प्रोटेक्सन वाल लगाउने चाहिँ होइन त्यसमा पनि उहाँले भन्नुभएको छ कि त्यसमा पनि म के पहल गर्नेछु भनेर।
हजुर हजुर हजुर, उहाँले त्यो चाहिँ हेरिदिनुहुन्छ। हजुर हजुर
त्यसको लागि के हामी आउने समयमा तपाईँको यहाँको टिम सङ्गठन उहाँ गएर यो सबै प्रश्नहरू राख्नेछन् भनेर हामी त्यस्तो देख्नु पाउँछ, त्यो चर्चामा आउँछ होला,
हजुर, त्यो त राख्नु त एकदम हाम्रो जरुरी हो। हाम्रो पनि कतिवटा भुल भयो, किनभने हाम्रो चाहिँ भुल भएको भन्नु पनि हामीलाई चाहिँ मेरो पर्सनल विचारमा चाहिँ मैले चाहिँ त्यही नै भनेको थिएँ। मलाई जसले सल्लाह माग्यो दुई तिनजनाले, पञ्चायत थ्रु जाउँ, पञ्चायतबाट गइसकेपछि अब हाम्रो त उहाँ त एमएलए हो, उहाँको मिसेसको नाममा भनेको सुनेको थियो र उहाँकोमा अब पञ्चायतबाट गइसके त हामी प्रोसेसले जान्थ्यौँ नि त, उहाँसँगै जान्थ्यौँ नि त। जाँदाखेरि कसरी टेन्डर भयो, कसरी के भयो भन्दा त्यो भएपछि हाम्रो टेबलमै बसेर हाम्रो यो कुरा सल्भ हुन्थ्यो।
सर्ट आउट हुने चाहिँ। हजुर,
तर यहाँ कसरी कसरी बिचमा के भयो, भुल हाम्रो भुल भुल भयो।
मतलब त्यो कहीँ न कहीँ भुल भयो जस्तो लाग्यो, मिडियालाई बोलाउनु नै भुल भयो।
मिडिया बोलाउन होइन, मिडियाले नै अलिकति तलमाथि गर्छ।
हजुर हजुर हजुर, तलमाथि, हजुर मिडियाले तलमाथि गरिदियो।
मिडिया नबोलाए त कुरा आउँदैन, मिडिया त आउनै पर्छ। तर मिडियाले चाहिँ अलिकति अब यो देखिदेखि कति वर्ष अगाडिदेखिको पहिरोलाई चाहिँ अहिले यो कोइरीले भनेर भनिदिनाले मात्रै उहाँकोमा पनि अलिकति लागेको होला। हो, चलाउँदै मैले गर्दै नगरेको कुरो मलाई दोष लाग्छ भने मलाई पनि रिस त उठ्छ नि, होइन?
हजुर, अच्छा,
अब किनभने मैले गरेकै छुइनँ त्यो कुरो चाहिँ फलानुले यस्तो भन्यो भने सबैको एउटै हो, रगत मासुले बनिएको छ, प्रेसर जसलाई हुन्छ, सबैलाई हुन्छ।
रगत मासुले भन्दैछ, प्रेसर सबैलाई हुन्छ, एमएलए भएर मात्रै भएन, रिस उठिहाल्छ।
अब एमएलएको चेयर अलग्गै हो, त्यो आफ्नो व्यवहार अलग्गै हो। उहाँले अब भन्नुभयो होला, तर उहाँले भन्नुभयो त्यसो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। मेरो हिसाबमा जति जहाँसम्म लाग्छ म उहाँसँग म त्यति विश्वास मलाई लाग्छ।
हजुर, विश्वास लाग्छ।
हजुर हजुर।
ल ठिकै छ, जाँदा जाँदा यति भनिदिनु शिशिरज्यू, जस्तो कि होइन, जस्तो कि आन्टीले पनि भन्नुभयो कि यसलाई प्रोटेक्सन वाल होइन, अब किनकि यसलाई पर्मानेन्ट एउटा सोल्युसन चाहिन्छ, चाहे पहाडको पिपिएस आओस् नआओस् है, तर इच्छेवासीको लागि चाहिँ पर्मानेन्ट सोल्युसन चाहिँ चाहियो नि त एउटा, हो कि होइन है होइन। अब त्यो त अब बिजेपीले होइन पिपिएस लिएर आउँछु भनेको है भइसक्यो, तर खोइ अब यो इलेक्सन आइसक्यो, अब यसमा पनि अब होइन के कसो छ, तर इच्छेवासीको जुन हुन्छ नि यसलाई सोल्युसन, किनकि जो सिङ्किङ भइरहेको छ एकदम त्रासको माहौल भइरहेको छ, किनकि यो साँच्ची नै भन्दाखेरि एकदम यो ठुलो इस्यु पनि हो, किनकि यसलाई 40-50 घर बगाएर लाने सम्भावना पनि छ।
कहाँ 40-50
कहाँ जहाँ बेसी छ नि, 40-50 घर त छोडिसके उनीहरूले, छोडिसके घर।
होइन होइन, तपाईँको यताको चाहिँ भनेको होइन होइन, यताको भनेको तपाईँको यो के अरे यो एरियाको भनेको हो।
अँ अँ 14 माइलदेखि सबै छ नि, सबै कहाँ लागेको छ।
अनि त्यही त, अनि यो अनि यसमा चाहिँ के लाग्छ कि यसलाई जुन प्रोटेक्सन वालको लागि जुन प्रकारले होइन उसले पनि भन्यो होइन, रुदेनज्यूले पनि भन्यो कि म पनि यसमा के पहल गर्छु भन्दाखेरि यो सबै लिएर सोसियल इन्जिनियरको तपाईँ त्यो हुनुहुन्छ, तपाईँको एउटा टोली हुनुहुन्छ होइन, यो तपाईँ पार्टीमा पनि तपाईँले मिलेर काम गरिराख्नु भइरहेको छ भन्दाखेरि के लाग्छ कि यो सबै विषय लिएर पार्टी आफ्नो ठाउँमा तर एउटा व्यक्तिगत रूपले तपाईँहरू जानुहुन्छ उसकोमा?
डेफिनेटली हेर्नुहोस् होइन, यो कुरा न 40-45 घर मात्रै कुरा होइन, यो त सबै गाउँै बिग्रिँदैछ क्या, गाउँै बिग्रिँदैछ
गाउँै गाउँै नै
यो उता दलपचन पनि
नि, गाउँै बिग्रिँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ एकदम सिरियस इस्यु हो होइन। यसमा राजनीतिकरण नगरेर चाहिँ खासमा चाहिँ ग्रामीणले चाहिँ एउटा आम नागरिक भएर चाहिँ एउटा गभर्मेन्टले पञ्चायतलाई चाहिँ उर्जी गरेर चाहिँ पञ्चायत थ्रु चाहिँ यो काम गर्नुपर्ने हो जस्तो मलाई लाग्छ क्या।
पञ्चायत थ्रु
यहाँ कसैको राजनीति गरेर फाइदा छैन। अब मैले मेरो भनाइमा के छ भने अजयजी मेरोसँग राम्रो रिलेसन छ, उहाँ आउँदाखेरि पनि हामी यसो हामी पर्सनल हामी चिनाजाना छ नि होइन, सबैसँग मेरो पर्सनल एकदमै राम्रो छ, जति सबै पार्टीको मान्छेहरूसँग मेरो पर्सनल एकदमै राम्रो रिलेसन छ नि होइन। तर मैले चाहिँ उहाँहरूलाई के भनिरहेको छु भने यहाँनिर चाहिँ राजनीतिकरण नगरिदिनुहोस्, किन उहाँ आएर बोलिदिनुहुन्छ त्यसको बादमा नेगेटिभ परिहाल्छ नि होइन, एउटाले अर्कोलाई पर्छ नि त। पिसिने त गाउँको मान्छे, मलाई गाउँको मान्छेलाई यही भनेको कुरा, अहिले यहाँ राजनीतिकरण गर्ने बित्तिकै उनीहरू आएर बोलिदिन्छ जान्छ, भोलि दिनमा त यहाँनिर हामी तल गाउँमा पर्छ, ड्यामेज हुने यहाँको गाउँलाई। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले भरिसक राजनीतिलाई चाहिँ यहाँनिर इन्भल्भ नगरौँ भन्ने कुरा चाहिँ सबैले मलाई अहिले भन्दैछ कि राजनीति नगरौँ गरिकन हुँदैन भनेर भन्नुहुन्छ होइन। तर कतिवटा इस्यु यस्तो हुन्छ कि राजनीतिकरण नगरे पनि सोर्ट आउट हुन्छ नि। हाम्रो हिल्समा मात्रै के छ भने सिटिजन फोरम जुन चाहिँ छ नागरिक मञ्च चाहिँ एकदम विक भएको कारणले गर्दाखेरि यो राजनीतिक पार्टीले धैल्यमल्य गरेको, राजनीतिक पार्टीको पनि कुनै अस्तित्व छैन। मेरो भनाइ चाहिँ पहिल्यैदेखि अहिलेसम्म के छ भने नागरिक मञ्च चाहिँ यहाँ स्ट्रङ हुनुपर्छ। हेर्नुहोस् फरेन कन्ट्रीतिर अलिकति राम्रो ठुल्ठुलो विकसित टाउन सिटिजहरूतिर के हुन्छ भने त्यहाँनिर नागरिक मञ्चले चलाएको हुन्छ, कुन पोलिटिकल पार्टीले खालि उनीहरूको सिस्टम मात्रै हो, जम्मै काम गर्छ नागरिक मञ्चले काम गरेको हुन्छ। तर हाम्रो नेपाली कम्युनिटीमा चाहिँ के छ भन्दाखेरि नागरिक मञ्च कहीँ पनि स्ट्रङ छैन, पोलिटिकल पार्टीले स्ट्रङ गरिरहेको छ। त्यो चाहिँ मेरो चाहिँ हाम्रो इन्टेन्सन चाहिँ के सोसियल इन्जिनियरलाई मैले स्टार्ट गरेको कारण पनि नागरिक मञ्च चाहिँ एउटा स्ट्रङ होस् अनि कुनै पनि राजनीतिकरण हुँदैन त्यसमा चाहिँ भनेर चाहिँ मेरो इन्टेन्सन हो। दो म बिजेपीको सपोर्टर होला त्यही, तर म कुनै पोस्टमा छुइनँ।
अहिले चाहिँ त सपोर्ट चाहिँ गर्नु भएन, भोट त हाल्नु भएन बिजेपीलाई होइन, अब चाहिँ भन्नु मिल्दैन।
भोट त मैले हाल्नु कसलाई हालिहालेँ नि हाल्नु छैन, तर म दो सपोर्टर त बिजेपीको हो, हेर्नुहोस् होइन, बिजेपीकै मान्छे हो म। तर अब मैले भने क्यान्डिडेट मन नपराउनु सकिन्छ नि त, होइन, तर भोट त मैले कसलाई हालेँ हालेँ त्यो त थाहा छैन नि त होइन। त्यो क्यान्डिडेटको विरोध त गर्नु सक्छ नि त पार्टीभित्रबाट होइन, त्यो त डेमोक्रेसी छ नि त, त्यो पनि पार्टीमा त डेमोक्रेसी छ। त्यति भन्दै हेर्नुहोस्, यो कुरालाई चाहिँ हामीले राजनीति नगर्नु।
राजनीति नगरौँ। हजुर,
अनि सुन्नुहोस्, तपाईँलाई म एकदम पर्सनल्ली तपाईँले एउटा के अरे मिडियाको धर्म एकदमै तपाईँले भनेको कुरा तपाईँले जुन पुरा गर्नुभयो, अनि स्पेसली म के भन्छ भने हिमालयन नेटवर्कलाई चाहिँ एउटा कुरा म धन्यवाद दिन चाहन्छु। अनि जति पनि हाम्रो कम्युनिटीले एउटा इक्जाम्पल लिनुपर्ने हो, किनभने हिमालयन नेटवर्कले जुन चाहिँ कुरा भनेको थियो त्यो कुरा आज आएर 3-4 दिन आएर एउटा के अरे एउटा हाउसै डल्लै आएर यो एरिया डल्लै कभर गरेर एउटा सानो सानो माइनर माइनर आमा छोराको इस्युजलाई पनि तपाईँले लिएर चाहिँ एउटा यस्तो ठुलो भइसकेको मुद्दालाई लिएर कन्क्लुजनमा तपाईँले ल्याएर राखिदिनु भएको छ होइन। अनि दुई पक्षलाई लिएर, दुई पक्ष सबै तिनै पक्षलाई लिएर चाहिँ तपाईँले काम गरेर चाहिँ एउटा उदाहरण तपाईँले एउटा यो के अरे देखाउन सक्नु भएको छ। यसको लागि एकदमै हिमालयन नेटवर्कले एकदमै अति नै अत्याधिक उत्तम काम गरेको हो यो होइन। यहाँनिर अब हामीले भन्ने कुरा छैन यो चिजहरू चाहिँ, किनभने एउटा जति पनि के अरे न्युज पोर्टल र तपाईँको एउटा हाउसमा कति डिफ्रेन्स हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट छर्लङ्ग थाहा हुन्छ। किनभने एउटा हाउसले कसरी रेस्पोन्सिबिलिटी लिएर काम गर्छ र एउटा के अरे पोर्टलले के गर्छ भने जस्ट एउटा फेसबुक कोटायो, कुन चाहिँ इस्यु पायो त्यसलाई देखायो, उहाँ एक पक्ष न्युज र त्यो एउटा न्युज एनालाइज गरेर यसको कन्क्लुजन ल्याउने प्रयास जुन चाहिँ छ त्यो एकदम हिमालयन लिएर तपाईँ सरोजजीले एकदमै त्यो एकदमै इक्जाम्पल सेट गर्नुभएको छ। र जति पनि म पहाडका के अरे मिडिया सेक्सनमा काम गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँले यो चिजलाई एउटा नमुनाको हिसाबमा लिनुपर्ने जस्तो मलाई लाग्छ। र जति पनि जागरुक मान्छेहरू हुनुहुन्छ, कागले कान लग्यो भन्ने पछाडि दगुर्ने कुरा होइन, हेर्नुहोस् होइन, भ्युवर्स बेसी भयो भन्दैमा त्यो के अरे त्यो पोर्टल राम्रो उयो हो भन्ने कुरा आउँदैन, फेसबुक पेज राम्रो हो भन्ने कुरा आउँदैन होइन। प्रोपागन्डा धेरै हुन्छ त्यहाँनिर, त्यो हामीलाई पनि थाहा छ होइन। तर जुन चाहिँ अथेन्टिक र जेन्युन न्युज हो त्यसको पछि चाहिँ तपाईँहरू लाग्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ होइन। र यसरी नै आउँदो दिनहरू तपाईँले काम गर्नुहुन्छ भनेर मलाई पूर्ण आशा छ होइन। र तपाईँलाई एकदमै यो जुन चाहिँ तपाईँको लेभलबाट चाहिँ तपाईँले 100% 200% दिएर काम गरेर तपाईँले यसरी पब्लिकमा चाहिँ पस्किदिनु भएको छ। यो पब्लिकले पनि यसलाई लिनु जानु पऱ्यो, खानु जानु पऱ्यो र यसलाई बुझ्नु जानु पऱ्यो, एनालाइज गर्नु जानु पऱ्यो उहाँ के काम भएको छ भन्ने कुरा। र यतिको ठुलो काम मैले अहिलेसम्म कुनै पनि मिडिया हाउसले चाहिँ यसरी गरेको, मिडिया त्यो भने पेजले त भन्नु डिफ्रेन्ट कुरा हो, हाउसले आएर गरेको चाहिँ एउटा सायदै प्रथमपल्ट होला जस्तो लाग्छ। किनभने यो यति विवादित कुरा थियो, यत्रो ठुलो भइसकेको थियो यो कुरालाई तपाईँको पक्षबाट चाहिँ तपाईँले यसलाई कन्क्लुड गरिदिनु भएको छ र रिजल्ट पनि दिनुभएको छ। यसको निम्ति एकदमै म रमाइलो व्यक्त गर्दछु।
हवस् त, धेरै धेरै धन्यवाद है शिशुज्यू हामीलाई समय दिनुमा। र आन्टी तपाईँ भन्नुहोस्, लास्ट अन्तिममा के भन्नुहुन्छ, किनकि जनतालाई पनि अब होइन एउटा छ कि अब यसको कन्क्लुजन भयो जुन प्रकारले भनिरहेको छ, के लाग्छ कि साँच्चै यसको समाधान भयो र के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदा?
मेरो विचारमा त जनताले पनि अब यो कुरोलाई त बुझ्नुपर्छ।
व्यवस्था
जसो अब टेन्डल जसको भयो उहाँले पनि भनिसक्नु भएको छ कि अब म गर्दिनँ भनेर, र जनताले पनि हामीले अब हाम्रो कहाँ गल्ती भयो भन्ने कुरोलाई बुझ्नुपर्छ र हामी समाधान पक्षमा जानुपर्छ, विवादपट्टि जानु हुँदैन।
हजुर, गर्दिनँ, विवाद पर्छ जानु पर्दैन,
समाधानमा जानलाई सजिलो बाटो बनिराखेको छ, आफूले समाधान गर्नुपर्छ।
गर्नुपर्छ भनेर।
र यसमा चाहिँ अब भाइ जसरी आएर यसरी यो कुरोलाई समाधान गरिदिनु भयो मिडियाको मार्फत हजुरले अब यो सबै गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हुन्छ, धेरै धेरै धन्यवाद है हामीलाई समय दिनुमा। र आमा छोराको बिचमा यस्तो केही विवाद पनि छैन भनेर है। ल हुन्छ।